ल हेर है, डिजायरेबल प्रपर्टिज अफ ट्रान्जेक्सन। जस्तो ट्रान्जेक्सनको चाहिँ मेन इम्पोर्टेन्ट क्वेसन हो यो। ट्रान्जेक्सनको चाहिँ यो च्याप्टरबाट आउने हो भने खानेपानीको कपी चेक गर्ने बेला 10वटा क्वेसन थियो सब्जेक्टिभको काठमाडौँ हुने बेला। त्यो 10वटा क्वेसनमध्ये होल कम्प्युटर इन्जिनियरिङबाट 10वटा क्वेसन सोधेको थियो, त्यत्रो धेरै सब्जेक्ट। र डाटाबेसबाट चाहिँ यो एसिड प्रपर्टी भनेर आएको थियो। भनेपछि डाटाबेसको मेन इम्पोर्टेन्ट क्वेसनमध्ये हामीहरूले हेर्न सक्छौँ है ट्रान्जेक्सनको एसिड प्रपर्टी। र एसिडको ए भनेको अटोमिसिटी हो, सी भनेको कन्सिस्टेन्सी, I भनेको आइसोलेसन र डी भनेको ड्युरेबिलिटी है। अटोमिसिटी भनेको के त भन्दाखेरि अटोमेटिक हुन्छ कि त ट्रान्जेक्सनको सबै अपरेसनहरू जति पनि अपरेसन भएको छ सबै अपरेसनहरू डाटाबेसमा चाहिँ रिफ्लेक्टेड हुन्छ, त्यसमा डाटाबेसमा गएर अपडेट हुन्छ, कमिट हुन्छ, कि त कुनै पनि हुँदैन है। र यो सबै कुरा चाहिँ अटोमेटिक हुनु पर्यो। र नेक्स्टमा छ हामीहरूको कन्सिस्टेन्सी। कन्सिस्टेन्सी भनेको डाटाबेस चाहिँ के हुनु पर्यो त, ट्रान्जेक्सनले डाटाबेसलाई अपडेट गरिसकेपछि एउटा कन्सिस्टेन्ट अवस्थाबाट अर्को कन्सिस्टेन्ट अवस्थामा चाहिँ लानु पर्यो। भन्नुको मतलब डाटाबेस चाहिँ कन्सट्यान्ट हुनु पर्यो, त्यसको भ्यालुहरू चाहिँ प्रिजर्भ हुनु पर्यो क्या, आइसोलेसन प्रपर्टी चाहिँ प्रिजर्भ हुनु पर्यो है। र त्यसको भ्यालु चाहिँ कन्सिस्टेन्ट हुनु पर्यो, फरक फरक हुन भएन है। जस्तो मैले मल्टिपल ट्रान्जेक्सन गर्छु मल्टिपल ठाउँबाट भने पनि त्यसको डाटाबेसमा रहेको जस्तो एकाउन्टको भ्यालु चाहिँ सेम हुनु पर्यो, त्यो भनेको कन्सिस्टेन्सी है। अर्को नेक्स्टमा छ हामीहरूको आइसोलेसन है। नेक्स्ट प्रपर्टी छ हामीहरूको आइसोलेसन। र आइसोलेसन भनेको के त भन्दाखेरि हामीहरूसँग मल्टिपल ट्रान्जेक्सनहरू छ जुन चाहिँ कन्कुरेन्टली एक्जिक्युट गर्छ हैन, जुन चाहिँ कन्कुरेन्टली एक्जिक्युट गर्छ भने तिनी दुईटा ट्रान्जेक्सनले चाहिँ के हुनु पर्यो त, छुट्टा छुट्टै तरिकाले काम गर्नु पर्यो है। एउटा ट्रान्जेक्सन छुट्टै काम गर्छ, अर्को ट्रान्जेक्सनले छुट्टै काम गर्छ, त्यो भनेको आइसोलेसन, फरक छुट्टा छुट्टै आफ्नो तरिकाले काम गर्ने। र नेक्स्ट छ हामीहरूको ड्युरेबिलिटी। ड्युरेबिलिटी भनेको के हो त भन्दा यदि कुनै एउटा ट्रान्जेक्सन छ भने त्यो ट्रान्जेक्सन चाहिँ के हुनु पर्यो त भन्दा त्यसले यदि केही अपडेट्सहरू गर्छ भने त्यो अपडेटहरू चाहिँ डाटाबेसमा सधैँभरि प्रिजर्भ भएर बस्नु पर्यो, ड्युरेबल हुनु पर्यो, त्यो हराउन भएन, हट्न भएन है। यो भनेको हामीहरूको ड्युरेबिलिटी हो। यो चारवटा प्रपर्टिजलाई हामीहरूले एसिड प्रपर्टी भन्छौँ हैन। जस्तो यहाँनिर ट्रान्जेक्सन एउटा देखाएको छ, यो ट्रान्जेक्सनमा के गरेको छ त भन्दा ए को भ्यालु चाहिँ ए भन्ने एकाउन्टबाट 50 रुपियाँ चाहिँ बी भन्ने एकाउन्टमा चाहिँ ट्रान्सफर गरेको छ है। एले एउटा ट्रान्जेक्सन छ, त्यसले चाहिँ ए को भ्यालु चाहिँ बीमा चाहिँ ट्रान्सफर गरेको छ, ए भन्ने एकाउन्टबाट 50 रुपिस चाहिँ बी भन्ने एकाउन्टमा ट्रान्सफर गरेको छ भने यहाँनिर के त भन्दाखेरि before transaction begins, transaction बिगिनभन्दा consistency property चाहिँ हामीले कसरी भन्न सक्छौँ, ट्रान्जेक्सन हुनभन्दा अगाडि सपोज ए को एकाउन्टको भ्यालु 1000 छ, बीको एकाउन्टको भ्यालु चाहिँ 2000 छ भने अब ए को 50 रुपियाँ गयो भने ए चाहिँ 950 हुने भयो, बी चाहिँ कति हुने भयो, 2050 हुने भयो। र अगाडि हामीले जोड्यौँ ए प्लस बी गऱ्यौँ भने पनि 1000 प्लस 2000 3000 हुन्छ। र ट्रान्जेक्सन इन्ड भइसकेपछि जोड्यौँ भने पनि, ट्रान्जेक्सन इन्ड भइसकेपछि जोड्यौँ भने पनि जस्तो 950 प्लस 2050 चाहिँ कति हुन्छ त, 3000 हुन्छ। यो चाहिँ हामीहरूको के त भन्दाखेरि कन्सिस्टेन्सी, डाटाबेस चाहिँ कन्सिस्टेन्ट भयो, कन्सट्यान्ट भयो, यो भनेको कन्सिस्टेन्सी भयो है। अब नेक्स्टमा छ अटोमिसिटी। नेक्स्ट प्रपर्टी छ हामीहरूको अटोमिसिटी। अटोमिसिटीमा हेर यहाँनिर suppose that failure occurs after write A, write A operation पछि चाहिँ फेलियर भयो तर राइट बी चाहिँ हुन पाएको छैन यही अपरेसनमा है, यही अहिलेकै ट्रान्जेक्सनमा। जस्तो राइट ए त भयो, राइट ए हुनुको मतलब के, 1000 रुपियाँ थियो भने 1000 माइनस 50 गरेर 950 त भयो, तर यहाँनिर आएर जुन रिड बी अपरेसनभन्दा अगाडि चाहिँ के त भन्दाखेरि रिड बी भयो तर त्यहाँनिर राइट चाहिँ हुन पाएन अरे, राइट बी चाहिँ हुन पाएन भने बी त अपडेट भएन तर ए त अपडेट भयो नि त है। अब बीमा गएर एबाट चाहिँ 50 रुपियाँ घट्यो तर बीमा गएर 50 रुपियाँ जोडिएन के, नजोडिनुको मतलब के भयो, ए को भ्यालु चाहिँ 950 भयो, बीको भ्यालु चाहिँ 2000 नै भयो। यस्तो चाहिँ हुन भएन। यदि यस्तो कन्डिसन आउँछ भने अटोमेटिकल्ली के गर्नु पर्यो त, ट्रान्जेक्सन चाहिँ रोल ब्याक हुनु पर्यो। यो जुन ए को ट्रान्जेक्सन भएको छ 50 रुपियाँ घटेको छ त्यो पनि रोल ब्याक हुनु पर्यो। यो प्रपर्टी भनेको हामीहरूको अटोमिसिटी प्रपर्टी भन्छौँ, अटोमेटिकल्ली गर्नु पर्यो यो सबै काम चाहिँ डाटाबेसले है। त्यसै गरी नेक्स्ट भनेको ड्युरेबिलिटी। ड्युरेबिलिटी भनेको जस्तो हामीहरूको ट्रान्जेक्सनमा ए को 50 रुपिस गयो, बीको चाहिँ 50 रुपिस चाहिँ एड भयो, एमा 950 भयो, बीमा गएर 2050 भयो भने अब यो कुरा चाहिँ सधैँभरि ड्युरेबल भएर सधैँभरि बसिराख्नु पऱ्यो क्या डाटाबेसमा। आज त भयो, तर भोलि हेर्ने बेला फेरि ए को ब्यालेन्स 1000, बीको ब्यालेन्स चाहिँ 2000 के अरे भयो भने पनि त्यो गडबड हो है। यदि सर्टेन ट्रान्जेक्सन हुन्छ भने त्यो ट्रान्जेक्सन कमिट भइसकेपछि त्यो चाहिँ ड्युरेबल हुनु पऱ्यो, सधैँभरिलाई चाहिँ त्यही नै भइराख्नु पऱ्यो। यो भनेको ड्युरेबिलिटी प्रोपर्टी भयो। अर्को नेक्स्टमा छ हामीहरूको आइसोलेसन होइन। आइसोलेसन प्रोपर्टी भन्ने बित्तिकै तिमीहरूले अहिले पनि थाहा छँदैछ आइसोलेसन भने कोरोनामा के हुन्छ, कोरोनामा चाहिँ कोही कोरोना इन्फेक्टेड भयो भने त्यसलाई हामीले आइसोलेट गरेर राख्छौँ, आइसोलेसन सेन्टरमा लगेर राख्छौँ, अथवा होम आइसोलेसनमा छ भने पनि छुट्टै रुममा लगेर छुट्टै बसाल्छौँ है। त्यो भनेको आइसोलेसन हो। त्यस्तै गरी यहाँनिर ट्रान्जेक्सनलाई पनि के गर्ने त भन्दाखेरि जस्तो इन्फेक्टेड भएको मान्छेलाई हामीहरूले अरू मान्छेसँग टचमा हुन दिँदैनौँ। त्यस्तै गरी यहाँनिर एउटा ट्रान्जेक्सन जसले चाहिँ सर्टेन अपडेट अपरेसनहरू गरेको छ अथवा डाटाबेसमा केही चेन्जेसहरू ल्याएको छ भने त्यो ट्रान्जेक्सनलाई अर्को ट्रान्जेक्सनसँग मिक्स हुन दिँदैनौँ के। भन्नुको मतलब छुट्टा छुट्टै ट्रान्जेक्सनहरूले छुट्टा छुट्टै चाहिँ एक्जिक्युट गरोस् है। त्यो भनेको हामीहरूको आइसोलेसन हो। Let transaction T1 transfer 50 rupee Rs 50 from account A to B होइन, एबाट बीमा चाहिँ 50 रुपिस चाहिँ ट्रान्सफर गरेको छ टी वानले भने। त्यसै गरी while T1 reads and subtracts, T वानले चाहिँ रिड गरेको छ, सबट्र्याक्ट गरेको छ 50 rupees from account A, but before it is updated on account B, a new transaction T2 interrupts which reads from account A and B। अब यहाँनिर यस्तो कन्डिसनहरू चाहिँ हुन भएन। जस्तो ट्रान्जेक्सन टी वानले चाहिँ के गर्यो, 50 रुपिस चाहिँ एबाट बीमा ट्रान्सफर गर्न खोज्यो है टी वानले होइन, र यही काममा चाहिँ त्यो एकाउन्ट एबाट चाहिँ सबट्र्याक्ट गरेको छ तर बीमा चाहिँ त्यो अपडेट भएको छैन। त्योभन्दा अगाडि नै अर्को ट्रान्जेक्सन आयो हेर है, टी वानले आफ्नो काम गरिराखेको छ, त्यो टी वानले चाहिँ के गरिसक्यो त त्यहाँ आएर होइन इन्फेक्टेड मान्छेलाई छोइसके जस्तो उसले चाहिँ सर्टेन अपडेट अपरेसन चाहिँ गरिसक्यो है, डाटाबेसमा आएर सर्टेन अपडेट अपरेसन चाहिँ गरिसक्यो। अब टी टूले गएर के गर्न खोज्यो त भन्दाखेरि फेरि ए र बीलाई चाहिँ रिड गर्यो। भन्नुको मतलब टी वानले त ए र बीलाई त छोइसकेको छ नि होइन र। अब टी वानले ए र बीलाई छोइसकेको छ भने टी टूले गएर ए र बीलाई छुन भएन के होइन, किनकि ए र बीमा चाहिँ राइट अपरेसन भएको छ है। हो त्यस्तो कन्डिसन आयो भने यसले गडबड गर्न सक्छ है। हो यस्तो नहोस् भनेर हामीहरूले के गर्छौँ त भन्दाखेरि छुट्टा छुट्टै ट्रान्जेक्सनहरूलाई चाहिँ आइसोलेसनमा चाहिँ रन गर्छौँ। पहिले सुरुमा टी वानले काम सकाउँछ, ए र बीमा अपरेसन काम गरेर सकाउँछ, त्यसपछि बल्ल टी टूले चाहिँ त्यहाँनिर रिड र राइट अपरेसन गर्न सक्छ। यो भनेको आइसोलेसन प्रपर्टी हो र यति हामीहरूको एसिड प्रपर्टी भनेको यही नै हो है।